नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीमध्ये झन्डै 20 भन्दा बढी कम्पनीको सेयर मूल्य अहिले 200 भन्दा तल झरेको छ, जसमा वाणिज्य बैंक र हाइड्रो पावर कम्पनी रहेका छन्। धितोपत्र दर्ता तथा निष्कासन नियमावली बमोजिम कुनै पनि संस्था वा कम्पनीले प्राथमिक सेयर आइपिओ निष्कासन गर्दा अङ्कित मूल्य 100 रुपियाँ तोक्नुपर्ने व्यवस्था छ। कम्पनीहरूले आइपिओ निष्कासन गर्दा सर्वसाधारण लगानीकर्ताहरूमा प्रति किता अङ्कित मूल्य 100मा बिक्री गरेका हुन्छन्। यसरी 100 रुपियाँ अङ्कित मूल्यमा बिक्री भएका कम्पनी हाल 100 देखि 200 भित्र कैयौँ कम्पनीहरू कारोबार भइरहेका छन्। यस हिसाबले यदि तपाईँ सेयर बजारमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने आइपिओ भर्ने पैसाले नै दोस्रो बजारमा केही कम्पनीहरू किन्न सक्नुहुनेछ। त्यसबारेमा विस्तृत जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आज म नेप्सेमा सूचीकृत 9 वाणिज्य बैंक र 12वटा हाइड्रो पावर कम्पनीको बारेमा जानकारी दिनेछु, जसको मूल्य 200 भन्दा कम रहेका छन्। यसमध्ये वाणिज्य ब्याङ्कहरूको फन्डामेन्टल अवस्था पनि ठिकठाक नै छ। यी कम्पनीहरूले विगतमा राम्रो लाभांश पनि दिएका थिए भने हाइड्रो कम्पनी कम पेडअप भएको कारणले बेला बेलामा मूल्यमा उतार चढाव आउने हुँदा यी कम्पनीबाट पनि केही कम्पनीहरू ठिकठाक नै रहेका छन्। आज म विशेष गरेर प्रति सेयर आम्दानी अर्थात् इपिएस को आधारमा केही राम्रो कम्पनीको बारेमा जानकारी दिनेछु। प्रायःजसो सेयर भाउ कम भएको कम्पनीको इपिएस पनि कम भएको पाइन्छ। दोस्रो बजारमा लगानीकर्ताले लगानी गर्नुभन्दा अघि कम्पनीको इपिएस कति छ जानकारी लिनुपर्ने हुन्छ। अब कुरा गरौँ ती कम्पनीको बारेमा। सुरुमा वाणिज्य ब्याङ्कबाट पहिलो रहेको छ कुमारी ब्याङ्क लिमिटेड। यसको हालको अन्तिम कारोबार मूल्य 142 रुपियाँ प्रति कितामा कारोबार भएको थियो भने यसको इपिएस 5 रुपियाँ 35 पैसा रहेको छ। कम्पनीको बुक भ्यालु 136 रुपियाँ 52 पैसा रहेको छ भने यसको चुक्ता पुँजी 26 अर्बभन्दा बढी रहेको छ। यसले आर्थिक वर्ष 78-79 सम्म निरन्तर लाभांश दिएको कम्पनी हो। यस्तै दोस्रो कम्पनी रहेको छ लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड। यसको हालको अन्तिम कारोबार मूल्य 161 रुपियाँ 40 पैसामा भएको थियो भने कम्पनीको बुक भ्यालु 171 रुपियाँ 59 पैसा रहेको छ भने यसको इपिएस 9 रुपियाँ 29 पैसा रहेको छ र यसको चुक्ता पुँजी 23 अर्बभन्दा माथि रहेको छ। त्यस्तै तेस्रोमा रहेको छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड। यसको हालको अन्तिम कारोबार मूल्य 176 रुपियाँ 90 पैसामा भएको थियो भने यसको बुक भ्यालु 145 रुपियाँ 40 पैसा रहेको छ। यसको इपिएस 9 रुपियाँ 81 पैसा रहेको छ भने यसको चुक्ता पुँजी 11 अर्बभन्दा माथि रहेको छ। त्यस्तै चौथो कम्पनी रहेको छ प्रभु ब्याङ्क लिमिटेड। यसको हालको अन्तिम कारोबार मूल्य 147 रुपियाँ प्रति कितामा भएको थियो भने यसको बुक भ्यालु 142 रुपियाँ 60 पैसा रहेको छ। यसको इपिएस 10 रुपियाँ 26 पैसा रहेको छ भने यस प्रभु ब्याङ्कको चुक्ता पुँजी 23 अर्बभन्दा माथि रहेको छ। त्यस्तै पाँचौँमा रहेको छ सिटिजन ब्याङ्क लिमिटेड। यसको हालको अन्तिम कारोबार मूल्य 176 रुपियाँ प्रति कितामा भएको थियो भने यसको बुक भ्यालु 149 रुपियाँ 98 पैसा रहेको छ भने यसको इपिएस 11 रुपियाँ 37 पैसा रहेको छ। यस सिटिजन ब्याङ्कको चुक्ता पुँजी 14 अर्बभन्दा माथि रहेको छ। त्यस्तै छैटौँमा रहेको छ हिमालय ब्याङ्क लिमिटेड। यसको हालको अन्तिम कारोबार मूल्य 185 रुपियाँ प्रति कितामा भएको थियो भने यस ब्याङ्कको बुक भ्यालु 164 रुपियाँ 23 पैसा रहेको छ। यसको इपिएस 11 रुपियाँ 99 पैसा रहेको छ भने यस ब्याङ्कको चुक्ता पुँजी 21 अर्बभन्दा माथि रहेको छ। त्यस्तै सातौँमा रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यसको हालको अन्तिम कारोबार मूल्य 180 रुपियाँ प्रति कितामा भएको थियो भने कम्पनीको बुक भ्यालु 160 रुपियाँ 92 पैसा रहेको छ। यसको इपिएस 12 रुपियाँ 20 पैसा रहेको छ भने यस कम्पनीको चुक्ता पुँजी 36 अर्बभन्दा माथि रहेको छ। यो नेपालमा सञ्चालित सम्पूर्ण कमर्सियल ब्याङ्कमध्ये सबैभन्दा धेरै पेड अप क्यापिटल भएको ब्याङ्क हो। त्यस्तै आठौँमा रहेको छ Nepal investment mega bank limited. यसको हालको अन्तिम कारोबार मूल्य 159 रुपियाँ 80 पैसामा भएको थियो भने यसको बुक भ्यालु 172 रुपियाँ 57 पैसा रहेको छ। यसको इपिएस 12 रुपियाँ 80 पैसा रहेको छ भने यस नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चुक्ता पुँजी 34 अर्बभन्दा माथि रहेको छ। यो नेपालमा सञ्चालित सम्पूर्ण कमर्सियल ब्याङ्कमध्ये दोस्रो धेरै चुक्ता पुँजी भएको ब्याङ्क हो। त्यस्तै अन्तिममा रहेको छ एनएमबी ब्याङ्क लिमिटेड। यसको हालको अन्तिम कारोबार मूल्य 197 रुपियाँ 90 पैसा प्रति कितामा भएको थियो भने यस एनएमबी ब्याङ्कको बुक भ्यालु 157 रुपियाँ 13 पैसा रहेको छ। यसको इपिएस 16 रुपियाँ 27 पैसा रहेको छ भने यस एनएमबी ब्याङ्कको चुक्ता पुँजी 18 अर्बभन्दा माथि रहेको छ। यी वाणिज्य ब्याङ्कहरूले विगतमा निरन्तर लाभांश दिएको थियो। यसमध्ये बढी इपिएस भएको ब्याङ्कहरूमा हिमालय ब्याङ्कको 11 रुपियाँ 99 पैसा रहेको छ भने ग्लोबल आइएमई ब्याङ्कको 12 रुपियाँ 20 पैसा रहेको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 12 रुपियाँ 80 पैसा रहेको छ। एनएमबी ब्याङ्क लिमिटेडको 16 रुपियाँ 27 पैसा रहेको छ। यी चार ब्याङ्कहरू इपिएसको आधारमा राम्रो मान्न सकिन्छ। यस्तै जलविद्युत कम्पनी तर्फ अरुण भ्याली हाइड्रो पावर रहेको छ। यसको हालको अन्तिम कारोबार मूल्य 155 रुपियाँ रहेको छ भने कम्पनीको बुक भ्यालु 103 रुपियाँ 49 पैसा रहेको छ भने यसको इपिएस 0.41 रुपियाँ रहेको छ। कम्पनीको पेड अप क्यापिटल 1 अर्ब 86 करोड भन्दा बढी रहेको छ। यस्तै अर्को कम्पनी रहेको छ हिमालय ऊर्जा विकास कम्पनी। यसको हालको अन्तिम कारोबार मूल्य 195 रुपियाँमा भएको थियो भने यसको बुक भ्यालु 70 रुपियाँ 93 पैसा रहेको छ। कम्पनीको इपिएस -11 रुपियाँ 27 पैसा रहेको छ भने यसको चुक्ता पुँजी 99 करोड भन्दा धेरै रहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ लिबरेटी इनर्जी। यसको हालको अन्तिम कारोबार मूल्य 181 रुपियाँ 10 पैसामा भएको थियो भने यसको बुक भ्यालु 59 रुपियाँ 70 पैसा रहेको छ भने कम्पनीको इपिएस -3 रुपियाँ 15 पैसा रहेको छ भने यसको चुक्ता पुँजी 1 अर्ब 50 करोड भन्दा बढी रहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ national hydro power company limited. यसको हालको अन्तिम कारोबार मूल्य 143 रुपियाँ 10 पैसा प्रति कितामा भएको थियो भने यसको बुक भ्यालु 101 रुपियाँ 33 पैसा रहेको छ। कम्पनीको इपिएस 0.37 रुपियाँ रहेको छ भने यसको चुक्ता पुँजी 2 अर्ब 46 करोड भन्दा बढी रहेको छ। त्यस्तै अर्को रहेको छ रिडी पावर कम्पनी लिमिटेड। यसको हालको अन्तिम कारोबार मूल्य 168 रुपियाँ प्रति कितामा भएको थियो भने यसको बुक भ्यालु 96 रुपियाँ 62 पैसा रहेको छ भने यसको इपिएस -3 रुपियाँ 83 पैसा रहेको छ। यसको चुक्ता पुँजी झन्डै 2 अर्ब रहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ सिङ्गटी हाइड्रो इनर्जी कम्पनी लिमिटेड। यसको हालको अन्तिम कारोबार मूल्य 156 रुपियाँ 50 पैसा प्रति कितामा भएको थियो भने यसको बुक भ्यालु 100 रुपियाँ 71 पैसा रहेको छ भने यसको इपिएस -1 रुपियाँ 11 पैसा रहेको छ भने कम्पनीको चुक्ता पुँजी 2 अर्ब 90 करोड भन्दा बढी रहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेड। यसको हालको अन्तिम कारोबार मूल्य 172 रुपियाँ 20 पैसा प्रति कितामा भएको थियो भने कम्पनीको बुक भ्यालु 25 रुपियाँ 39 पैसा रहेको छ भने यसको इपिएस -20 रुपियाँ 2 पैसा रहेको छ। कम्पनीको चुक्ता पुँजी 1 अर्ब 47 करोड भन्दा माथि रहेको छ। त्यस्तै अर्को रहेको छ युनिभर्सल पावर कम्पनी लिमिटेड। यस कम्पनीको हालको अन्तिम कारोबार मूल्य 193 रुपियाँ 20 पैसा प्रति कितामा भएको थियो भने यसको बुक भ्यालु 106 रुपियाँ 35 पैसा रहेको छ भने कम्पनीको इपिएस 4 रुपियाँ 37 पैसा रहेको छ भने यसको चुक्ता पुँजी 2 अर्ब 27 करोड भन्दा माथि रहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ Arun Kaveri hydro power company limited. यसको हालको अन्तिम कारोबार मूल्य 163 रुपियाँ प्रति कितामा भएको छ भने यसको बुक भ्यालु 94 रुपियाँ 55 पैसा रहेको छ भने यसको इपिएस -8 रुपियाँ 76 पैसा रहेको छ भने कम्पनीको चुक्ता पुँजी 3 अर्ब 89 करोड भन्दा माथि रहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ घल्याम्दी हाइड्रो पावर कम्पनी लिमिटेड। यसको हालको अन्तिम कारोबार मूल्य 149 रुपियाँ प्रति कितामा भएको थियो भने कम्पनीको बुक भ्यालु 98 रुपियाँ 61 पैसा रहेको छ र यसको इपिएस -1 रुपियाँ 33 पैसा रहेको छ भने यसको चुक्ता पुँजी 1 अर्ब 65 करोड भन्दा माथि रहेको छ। भने त्यस्तै अर्को कम्पनी रहेको छ Himal Dolakha hydro power company limited. यसको हालको अन्तिम कारोबार मूल्य 130 रुपियाँ प्रति कितामा भएको छ। यो कम्पनी नेप्सेमा सूचीकृत कम्पनी मध्ये सबैभन्दा सस्तो कम्पनी रहेको छ र यसको बुक भ्यालु 79 रुपियाँ 7 पैसा रहेको छ भने यसको इपिएस 0.74 पैसा रहेको छ र यसको चुक्ता पुँजी 2 अर्ब 80 करोड भन्दा माथि रहेको छ। त्यस्तै आजको अन्तिम कम्पनी रहेको छ Upper Tamakoshi hydro power company limited. यसको हालको अन्तिम कारोबार मूल्य 157 रुपियाँ प्रति कितामा भएको थियो भने यसको बुक भ्यालु 65 रुपियाँ 25 पैसा रहेको छ र यसको इपिएस -6 रुपियाँ 57 पैसा रहेको छ भने यसको चुक्ता पुँजी 21 अर्ब 18 करोड भन्दा माथि रहेको छ। हाइड्रो पावर कम्पनी मध्ये धेरैको इपिएस ऋणात्मक रहेको छ। यी मध्ये जम्मा चारवटा कम्पनीको इपिएस धनात्मक रहेको छ, जसमा रहेको छ Arun valley hydro power company limited. यसको इपिएस 0.41 पैसा रहेको छ र यसले विगतमा नियमित लाभांश दिएको थियो भने दोस्रोमा national hydro power company limited रहेको छ। यसको इपिएस 0.37 पैसा रहेको छ। यसले एकपटक आर्थिक वर्ष 77-78 मा लाभांश दिएको थियो। त्यस्तै अर्को कम्पनी रहेको छ युनिभर्सल पावर कम्पनी लिमिटेड। यसको इपिएस 4 रुपियाँ 37 पैसा रहेको छ। यसले गत वर्ष मात्रै 9% लाभांश दिएको थियो। त्यस्तै अर्को कम्पनी रहेको छ Himal Dolakha hydro power company limited. यसको इपिएस 0.74 पैसा रहेको छ भने यसले विगतमा कुनै किसिमको लाभांश वितरण गरेको छैन। आज प्रस्तुत गरेको कम्पनीहरू इपिएस र मूल्यको आधारमा जानकारी दिएको छु, जसले तपाईलाई लगानी गर्ने कम्पनी छनौट गर्न सहज हुन सक्छ। वाणिज्य ब्याङ्कमा दीर्घकालीन लगानी गर्दा राम्रो मुनाफा कमाउन सकिन्छ, किनभने हाल मुलुकमा चलेको आर्थिक मन्दीको कारण ब्याङ्कहरूले मुनाफा कमाउन सकेका छैनन्। कैयौँ निष्क्रिय कर्जाको लागि प्रोभिजन रकम राख्नु परेको छ। भोलिको दिनमा बिस्तारै अर्थतन्त्र चलायमान हुनासाथ ऋणीले कर्जा चुक्ता गर्नेछन्, त्यति बेला प्रोभिजनको रकम पनि मुनाफा मार्फत वितरण गर्न सक्नेछ। त्यसकारण ब्याङ्कमा दीर्घकालीन लगानी गर्दा उचित हुन्छ भने हाइड्रो पावर कम्पनीमा दीर्घकालीन भन्दा छोटो समयमा मुनाफा लिन सकिन्छ, किनभने यसको मूल्यमा उतार चढाव आइरहन्छ। तर सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर किनबेच नगर्नुहोला। सेयर किनबेच गर्नु पूर्व अन्य धेरै वित्तीय सूचाङ्कको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले आफ्नो स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।